यो नि ठिक छ नि?
ठिक छ, ठिक छ।
खुलाइरहेको छ?
अँ।
Okay, let's start. आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई स्वागत छ तपाईँहरूको आफ्नै प्रिय मोबाइलको स्क्रिनमा। र तपाईँहरू अहिले हामीहरूलाई जेको माध्यमबाट हेरिरहनु भएको छ, तपाईँहरू हामीहरूलाई अहिले जस्तै आफ्नो ठिकै छ, आफ्नो वाइफाई, छिमेकीको वाइफाई जहाँबाट पनि हेरिरहनु भएको छ, हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। र आज हामी यस्तो प्रतिभाको खोजीमा आएका छौँ। हामीहरू यस्तो इन्टरभ्यू लिने क्रममा हामीहरूले यस्तो प्रतिभाको खोजीमा आइसकेका छौँ कि आज हामी ठिकै छ, केही हुँदैन। आज हामी यस्तो प्रतिभाको खोजीमा आएका छौँ कि हामीहरूले एउटा खतरनाक व्यक्तित्वलाई भेटेका छौँ, जसको नामै धेरै खतरनाक भएर खतरनाक जी भन्न पुगेको छ। र आज हामी उहाँकै इन्टरभ्यू लिने क्रममा हामीहरूले नयाँ भिडियो लिएर आइसकेका छौँ। र अब सिधै हामी अहिले खतरनाक जीको घरको ठ्याक्कै पछाडिपट्टि छौँ, अगाडि होइन पछाडिपट्टि बसिरहेका छौँ। र अब हामी उहाँको घरभित्र जानेछौँ इन्टरभ्यूको क्रममा। ल जाउँ क्यामेराम्यान। आइज कहाँ बसेको यहाँ भिडियो खिच्न छिटो। र फाइनली हामी उहाँ खतरनाकजीको रुम अगाडि आइसकेको छौँ। र हामीले सुनेको थियौँ कि उहाँ बिहान बिहानै योगा गर्नुहुन्छ, डाइटमा बस्नुहुन्छ भनेर सुनेको थियौँ। र हामी धेरै हल्ला नगरिकन बिस्तारो साउन्डमा यहाँनिर हामीहरूको उहाँलाई ढोका खोलेर भित्र जाँदैछौँ। अब लु खोलौँ खोलौँ। खतरनाकजी,
को तपाईँ?
म युट्युबै पत्रकार। धमलाको घरमा हमला गरेर मलाई डरे मैले त चिन्नु भएन र?
आउनुहोस्,
बसौँ।
बस। खानुहुन्छ कि?
होइन, नखाउँला, खाली रहेछ त। अब हामी त अन्तर्वार्ता लिने भनेर आएको, के गर्नु र?
ठिकै छ नि त, लिउँ न।
लिने हो, तर पनि यहाँ अलिकति धेरै अलिकति गर्मी गर्मी भयो जस्तो मात्रै भएर सामान्य घाम तापौँ न त, ल माथि गएर गरौँ।
ए जाउँ त्यसो भए।
ए हुन्छ, लागु।
ल
वृन्दहरू, हामीहरू अन्तर्वार्ता सुरु गर्नको लागि हामीहरूको खतरनाक जी केजीसँग हामीहरू अन्तर्वार्ता लिनको लागि एक स्टेयर माथि आइसकेको छौँ। यस्तो गर्मीको तापक्रममा हामी अन्तर्वार्ता लिन गइरहेको छौँ। ल केजीजी, ओके छ त?
सुरु गरौँ।
ओके, ल सुरु गर्न गइरहेको छौँ हामीहरूले अन्तर्वार्ता। केजीजी, तपाईँ के गर्दै हुनुहुन्छ त अहिले जिन्दगीको गोरेटोमा? त्यही पनि यस्तो लकडाउन छ नि, देशव्यापी लकडाउन छ देशभरि, के गर्दै हुनुहुन्छ?
गर्न त बिहान उठेदेखि धेरै चिज गरिन्छ, तर के गरेर नदिँदा नि अब गर्न त धेरै
हो ठिकै छ। ल, अनि के के गर्नुहुन्छ त केजीजी दिनभरिमा तपाईँ?
बिहान उठेदेखि योगा सोगा डाइट गरिन्छ। अघि देखिहाल्नुभयो डाइट।
त अनि तपाईँको त्यो बिजनेस थियो नि तपाईँको खतरनाकजी, त्यो एउटा टोइलेट पेपर उत्पादन बिजनेस थियो नि हजुर, त्यो कस्तो चल्दैछ त अहिले?
हजुर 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 छ अहिले।
लकडाउनको समय छ।
लकडाउनमा त खोइ यो महामारी लागेर होला जनताले खाना पनि पाएका छैनन्।
हजुर
अब नखाएपछि निस्किँदैन पनि त्यो कुरा। अनि टोयलेट पेपरको युजै त्यति आउँदो रहेछ, अहिले खासै चलेको छैन।
हजुर, निस्किने कुरै भएन,
र पनि अलिअलि खाने मान्छेले हेरौँ, मानेको पत्ता गोलाको पत्ताले काम चलाउँछ।
मानेको पत्ता त्यही त, आफ्नै हापिन चापिन झिकेर पनि पुस्छन्।
अँ हुन्छ, खासै चलेको छैन।
हजुर अँ ठिकै छ, त्यस्तै चल्छ। खतरनाकजी, त्यो तपाईँले छेपारो टिभी नेटवर्कलाई एउटा इन्टरभ्यू दिनुभएको रहेछ अस्ति, अनि त्यसमा त मलाई तपाईँले पागल भनेर एउटा कडै खालको गाली गलोज दिनुभएको रहेछ।
अँ अस्ति
के हो, म पागलै हो त?
तपाईँलाई के तपाईँ पागल होइन जस्तो लाग्छ?
म कहाँ पागल हो त अनि म?
साइन्टिस्टहरू हेर्नु, ठुलो ठुलो साइन्टिस्ट त्यस्तो पागल भएर त्यस्तो महान खोज गर्न सक्छन्। तपाईँ पनि एउटा पागलै हो र मेरो खतरनाक चिजको खोज गर्नुभयो।
ल हजुर, जस्तै तपाईँ खतरनाकै हो भने अहिले युट्युबतिर ट्रेन्डिङ लिस्टमा सनसनीपूर्ण खबर देखिरहनु भएको छ होला विजय साईको। हजुर, तपाईँले विजय साईले अहिले जसरी पढेर, छिटो पढेर, समय कम समय लाएर पढेर कीर्तिमान राखिरहेका छन् नि, के तपाईँ खतरनाकै हो भने त्यसरी पढेर कीर्तिमान राख्न सक्नुहुन्छ?
कसरी सक्ने? उहाँको जस्तो टाइम पनि लिँदिनँ।
हजुर, बुक ल्याउँ त
छिटो ल्याउनु।
भाइ, बुक लिएर आइज। दुइटै लिएन, के को हेरेको? ल पढ्नुहोस् यो बुक,
सकियो त,
यो पनि पढ्नुहोस् न।
सकियो।
ल खतरनाकजी, के सबै बुक पढिसक्नु भयो त?
पढेर फ्यालेको देख्नु भएन?
ल अब सोधौँ त यसबाट प्रश्न।
सोध्नु।
ल भाइ आऊ त, क्लास 12को इकोनोमिक्स लिएर आऊ। ल भन्नुहोस् खतरनाकजी, क्लास 12को इकोनोमिक्स बुकको 323 पेज नम्बरमा के छ?
र म तपाईँहरूलाई भन्न चाहन्छु, उहाँले सही जवाब दिनुभएको छ। 300 page number, 323 page number खाली छ। तपाईँहरू पल्टाएर हेर्न सक्नुहुन्छ, क्लास 12 को इकोनोमिक्समा 323 पेज नम्बर खाली छ। उहाँको शक्ति या उहाँको इच्छा शक्ति देखेर हामी विजय शाहीलाई पनि मात दिन सक्नुहुन्छ जस्तो लाग्छ। हजुर, आदरणीय दर्शकवृन्दहरू, तपाईँले देखिसक्नु भएको उहाँको कला, उहाँको क्षमता देखिसक्नु भएको छ, जुन क्षमताले उहाँले विजय शाहीलाई पनि मात दिन सक्नुहुनेछ। र अब हामी अलिकति टपिकलाई सिफ्ट गरौँ त्यो ठाउँबाट। अहिले अब खतरनाकजी तपाईँ देखिरहनु भएको छ, अहिले यहाँ मौसम पुरै घाम लागिरहेको छ, एकदम गर्मी भइरहेको छ, हामीलाई पुरा यहाँ सुटिङ गर्न मजा आइरहेको छ।
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ मौसमको बारेमा?
मौसम त ठिकै छ, घाम अलिक बेसी लागेको छ।
यहाँ आएर बसेछ यो, अस्तिदेखिको नुहाएको पट्टु धोएको छैन, जा धो।
ला, एकछिन है।
आदरणीय दर्शकवृन्दहरू, हाम्रो भ्युवर्सहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो तर कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र हामी दुईजनाको इन्स्टाग्राम लिङ्क पनि लिङ्क डिस्क्रिप्सनमा दिएको छ, त्यो पनि फलो गरिदिनु होला। र एउटा मुख्य कुरा रहेको छ, हामीहरूको स्पोन्सरको कुरा गरौँ, जुन यहाँनिर देख्न सक्नुहुन्छ हामीले आजको नयाँ भिडियोको स्पोन्सर परेको छ कुटुमा कुटु भन्ने गीतबाट इन्सपायर भएर बनिएको कुरकुरे चाउचाउ, जसको नाम हो कुटु कुटु, यसले स्पोन्सर गरेको छ आजको। र हामीहरूले त अहिले भर्खर खाइसकिहाल्यौँ हामीहरूको क्रिउ मेम्बरले। तपाईँहरू पनि पक्कै 5 रुपियाँमा आउँछ होला दोकानमा गएर खाइदिनु होला, हामीहरूलाई पनि खुवाइदिनु होला। धन्यवाद।